मैं आपको बताना चाहती हूँ, मीडिया, शासन प्रशासन उस लेडीज के बारे में चेक करें। उनके परिवार में बहुत से बुजुर्ग माँ और बाप हैं, वो क्या है उस लेडीज से बहुत परेशान है, उस
यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा ख्रीष्टीय अभिवादन, जय मसीह। अनि आशा गर्छु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ र विशेष गरिकन तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र विशेष गरिकन हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ निराशामा आशा दिनुहुने, अन्धकारमा ज्योति दिनुहुने, बिमारलाई चङ्गाई दिनुहुने, असम्भवलाई सम्भव बनाउनुहुने परमेश्वर हुनुहुन्छ। समुद्रमा चाहिँ बाटो निकाल्नुहुने परमेश्वर हुनुहुन्छ। अनि जे कुराले तपाईँ र मलाई रोकेको छ, जे कुराले तपाईँ र मलाई बन्धनमा पारेको छ, त्यो कुराबाट छुटकारा दिने, त्यो कुराहरूबाट विजय दिनुहुने चाहिँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। र यति बेला सारा संसारभरि नै यति बेला चाहिँ प्रोफेट बजेन्द्र सिंहको लागि सारा संसारले, सारा मण्डलीले प्रभुसँग प्रार्थना गरिराखेको कुरा हामी पाउँदछौँ। र विशेष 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 गरिकन एकजना सिस्टरले चाहिँ के माग गर्नुभएको कुरा उहाँले गर्नुभएको थियो भन्दाखेरि चाहिँ जसले बजेन्द्र सिंहमाथि आरोप लगाए, जसले आरोप लगाएर चाहिँ बजेन्द्र सिंहलाई चाहिँ जेलखानामा पुर्याए र जन्मकैदको सजायसम्म पुर्याए, अब त्यो स्त्रीको, त्यो जो महिलाले आरोप लगाइन् त्यो महिलालाई पनि अब कारवाही गर्नुपर्छ। त्यो महिलाको पनि घरमा गएर चाहिँ उनका सासू ससुरादेखि लिएर उसको परिवार सबैलाई चाहिँ राखेर चाहिँ उहाँको बारेमा चाहिँ उहाँ कस्तो छ के छ भनेर सबै कुराहरू सोधखोज गर्नुपर्छ, सोधपुछ गर्नुपर्छ भनेर चाहिँ एकजना व्यक्तिले, एकजना महिलाले चाहिँ यसरी भन्दै गरेको कुरा चाहिँ यो सुनौ।
में बंद कर दिया है। और उन्होंने कहा है लेडीसों ने, वुमेन्स ने, कि मुझे गलत टच करते थे और कई लड़कियां इसी प्रकार से फंसी हुई हैं, वहाँ पे लड़कियां सेफ नहीं हैं। मैं आपको बताना चाहती हूँ, प्रोफेट विजेंद्र सिंह के पास इतना वक्त नहीं है फालतू की बातें करना, फालतू के बारे में सोचना, उनके पास वक्त नहीं है। वो परमेश्वर से वो डरते हैं, किसी मनुष्य से नहीं डरते, वो कभी ऐसा गलत काम नहीं करते। हालेलुया। आज बहुत से लेडीसों ने क्या कर रहे हैं, परमेश्वर के कामों को रोक रही हैं, परमेश्वर के राज्य में क्या कर रही हैं, रुकावट बन रही है। मैं आपसे बताना चाहती हूँ मेरे प्रिय भाई बहन, जो आप प्रोफेट विजेंद्र सिंह के ऊपर गलत आरोप लगाए हो, मैं आपको बताना चाहती हूँ, मीडिया, शासन प्रशासन उस लेडीज के बारे में चेक करें। उनके परिवार में बहुत से बुजुर्ग माँ और बाप हैं, वो क्या है उस लेडीज से बहुत परेशान है, उस औरत से बहुत परेशान है। वो अपने माँ बाप को, सास ससुर को भी नहीं छोड़ती है। वहाँ पे उसका करेक्टर घर में कैसा है, आपको क्या करना चाहिए, इस बात की जानकारी लिखना चाहिए, उसकी भी रिपोर्ट सास ससुर का भी लिखना चाहिए, उसको भी जाके वहाँ पे जांच करना चाहिए, सीबीआई जांच करनी चाहिए। लेकिन आज मीडिया एकदम शांत है, उसकी भी खुलासा करना चाहिए।
पक्कै पनि हामीले यो भिडियोलाई सुन्दै गर्दाखेरि, यो भिडियोलाई हेर्दै गर्दाखेरि हामीले एउटा कुरा के कुरा थाहा गर्छौँ भन्दाखेरि चाहिँ प्रोफेट बजेन्द्र सिंहलाई जुन स्त्रीले चाहिँ जुन महिलाले चाहिँ आरोप लगाएका थिए अनि उनीमाथि पनि त्यो कारबाही गर्नु हुनुपर्छ र उनीमाथि पनि अनुसन्धान हुनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यदि बजेन्द्र सिंहले गलत गर्नुभएको छैन भने हो, तपाईँ र मैले गरेको प्रार्थनाद्वारा उहाँ आउनुहुनेछ बाहिर, परमेश्वरले उहाँलाई छुटकारा दिनुहुनेछ, बाहिर ल्याउनुहुनेछ परमेश्वरले। किनभने शक्तिशाली परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ, जीवित परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ, असल न्याय गर्ने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। तपाईँ र मैले गल्ती गर्छौँ भने त्यसको न्याय पनि परमेश्वरले गर्नुहुन्छ र तपाईँ र मैले गलत गर्छौँ, के अरे सही गर्छौँ भने त्यसको न्याय गर्ने पनि परमेश्वर नै हुनुहुन्छ। र तपाईँ र मैले जे कुरा रोप्छौँ त्यही कुरा चाहिँ फल्दछ।
यदि प्रोफेट बजेन्द्र सिंहमाथि आरोप लागेर हैन चाहिँ उहाँ झेलखानामा पुग्नु भएको हो भने त्यहाँबाट निकाल्ने परमेश्वर हुनुहुन्छ, त्यहाँबाट ल्याउने परमेश्वर हुनुहुन्छ। मात्र तपाईँ प्रार्थनामा खडा हुनुहोस्, मात्र तपाईँ र म चाहिँ उपवासमा बस्नुपर्ने, प्रार्थनामा बस्नुपर्ने, उहाँको लागि निरन्तर रूपमा जब प्रार्थना गर्दै गर्दाखेरि प्रार्थनामा चाहिँ शक्ति छ, प्रार्थनामा चाहिँ सामर्थ्य छ। जसरी पावल र सिलास जसरी झेलखानामा पर्दै गर्दाखेरि उनीहरूले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यो झेलखानाको जगदेखि नै हैन त्यो भित्रबाट नै त्यहाँ परमेश्वरले चाहिँ आफ्नो शक्ति र सामर्थ्यलाई देखाउनु भयो। ठुला ठुला भूकम्प त्यहाँ त्यस ठाउँमा गएको कुरालाई हामीले देख्न सक्यौँ। कुनै पनि पर्खालले, कुनै पनि जन्जिरले, कुनै पनि झेलखानाले चाहिँ कुनै पनि व्यक्तिलाई, निर्दोष व्यक्तिलाई थुनेर थुन सक्दैन, छेकेर छेक्न सक्दैन। परमेश्वरले यदि बजेन्द्र सिंह त्यो ठाउँमा हैन चाहिँ उहाँले कुनै पनि गलत नगरिकनै त्यो ठाउँमा पर्नुभएको छ भने येशूको नाउँमा बजेन्द्र सिंह बाहिर निस्किनु हुनेछ र येशूको नाउँमा बजेन्द्र सिंहले फेरि पनि परमेश्वरको कामहरू गर्नलाई परमेश्वरले त्यो मौका फेरि पनि दिनुहुनेछ। किनभने परमेश्वर चाहिँ अन्याय गर्ने परमेश्वर हुनुहुन्न। परमेश्वर चाहिँ जसले जे गरेको छ त्यसको प्रतिफल दिने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामीले हेर्छौँ भने जसरी इजरायलीहरू कनान देशभित्र छिर्न लाग्दाखेरि चाहिँ उनीहरूले रोक्ने, उनीहरूलाई बाधा दिने, उनीहरूलाई समस्या दिने ठुलो एरियोको पर्खाल थियो। तर त्यहाँनिर परमेश्वरले के गर्नुभयो? त्यो पर्खाललाई जगदेखि नै पल्टाइदिनु भयो। आज परमेश्वरले बजेन्द्र सिंहको जीवनमा पनि त्यस्तै नै काम गर्नुहुनेछ। यदि बजेन्द्र सिंह सही हुनुहुन्छ भने, यदि बजेन्द्र सिंह माथि आरोप लागेको हो भने बजेन्द्र सिंहलाई जुन चाहिँ झेलखानाको त्यो बारले त्यो चाहिँ त्यो पर्खालले चाहिँ छेकिराखेको छ, त्यो पर्खाललाई तोड्दै परमेश्वरले छुटकारा दिनुहुनेछ है। त्यसै गरिकन हामीले इजरायलीहरूको यात्रालाई हेर्दै गर्दाखेरि चाहिँ इजरायलीहरू लाल समुद्रबाट उनीहरू चाहिँ पारी तर्न नसकिराखेको अवस्था थियो। तर परमेश्वरले त्यस ठाउँमा पनि अचम्म र उदेकको काम गर्नुभयो कि त्यहाँनिर चाहिँ उनीहरूलाई एउटा सुक्खा भूमि जस्तै एउटा समुद्रको बिचमा परमेश्वरले बनाउनु भयो। अनि आज म भन्न चाहन्छु कि यदि परमेश्वर उहाँको पक्षमा हुनुहुन्छ र उहाँले कुनै गल्ती नगरिकनै त्यो ठाउँमा पर्नुभएको छ भने नासरत येशूको नाउँमा उहाँको लागि त्यो मरुभूमिमा बाटो बनाउनु हुने परमेश्वरले बजेन्द्र सिंहको लागि पनि बाहिर निस्कनको लागि बाटो उहाँले तयार गर्नुहुनेछ। आमेन। उहाँले बाटो तयार गर्नुहुनेछ, किनभने बाटो, सत्य र जीवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले जे न्याय गर्नुहुन्छ त्यो असल न्याय गर्नुहुन्छ। त्यो उहाँले जे न्याय गर्नुहुन्छ त्यो चाहिँ सत्य र निष्पक्ष न्याय गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको जीवनलाई हामीले हेर्छौँ भने प्रभु येशू ख्रीष्ट मरेर हैन मानिसहरूले चिहानमा उनलाई चाहिँ ठुलो ढुङ्गाले छोपिदिएका थिए, तर येशू ख्रीष्ट त्यो ठाउँमा बौरी उठ्नुभयो। येशू ख्रीष्टलाई त्यो ढुङ्गाले अब चाहिँ के गर्न सकेन त? रोक्न सकेन, त्यो ढुङ्गाले छेक्न सकेन, त्यो मृत्युले जित्न सकेन। आज तपाईँ र म परमेश्वरको काम गर्ने व्यक्तिहरूको जीवनमा परमेश्वरको सेवकहरूलाई, परमेश्वरको मानिसहरूलाई, परमेश्वरको दास दासीहरूलाई, परमेश्वरका छोराछोरीहरूलाई, प्रार्थना गर्ने मानिसहरूलाई, येशू ख्रीष्टमा असल जीवन जिउने व्यक्तिहरूको जीवनमा कुनै पनि ढुङ्गाले रोक्न सक्दैन, कुनै पनि ढुङ्गाले छेक्न सक्दैन। तपाईँको सुसमाचार प्रचारलाई, तपाईँको सेवाकाईलाई, परमेश्वरप्रतिको तपाईँको भक्तिको जीवनलाई कुनै पनि कुराले तपाईँलाई रोक्न सक्दैन। जसरी ख्रीष्ट येशूलाई त्यो ठुलोभन्दा ठुलो ढुङ्गाले रोक्न सकेन, त्यसै गरिकन मरिसकेको लाजरसलाई हामीले हेर्छौँ भने लाजरसलाई ठुलो ढुङ्गाले चाहिँ त्यो छेकिराखेको थियो, ऊ मरिसकेको थियो, उसमा कुनै पनि कुरा आश थिएन। तर येशू ख्रीष्टले बोलाउनु भयो त्यो व्यक्तिलाई, लाजरस बाहिर निस्कि आओ। अनि साँच्चै नै लाजरस त्यो बेरिएकै कात्रोमा उनी चाहिँ बाहिर निस्केर आएको हामी पाउँदछौँ। परमेश्वर अद्भुत र अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ। यदि तपाईँ र मेरो जीवनमा पनि हामीले हारिसकेको, हामीले माया मारिसकेको, हामीले छोडिसकेको, हामीले त्यागिसकेको तपाईँ र मेरो बहुमूल्य कुराहरूलाई हामीले जो कुरा चाहिँ तपाईँ र मैले चाहिँ गुमाइसकेका छौँ, तपाईँ र मैले गुमाइसकेको समयहरू पनि फिर्ता दिने परमेश्वर उहाँ हुनुहुन्छ। शक्तिशाली र सामर्थ्य परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। तपाईँले आफ्नो जीवनमा के कुरा गुमाउनु भएको छ, तपाईँले त्यो कुरा प्राप्त गर्ने समय आएको छ। हालेलुया। तपाईँले विश्वास गर्नुहोस् कि तपाईँले गर्नुभएको प्रार्थनाद्वारा तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको जीवनमा, त्यसै गरिकन तपाईँले प्रार्थना गर्दै गर्नुभएको प्रोफेट बजेन्द्र सिंहको जीवनमा पनि अचम्मको कुरा, अद्भुतको कुरा हुनेछ। जसरी लाजरसको जीवनमा प्रभुले अचम्म र उदेक अनौठो आश्चर्यको काम गर्नुभयो, त्यसरी नै यदि मैले भनिराखेको छु कि यदि उहाँले कुनै पनि गल्ती गर्नुभएको छैन भने परमेश्वरले उहाँको जीवनमा अद्भुत अचम्मको काम गर्नुहुनेछ। र त्यो जुन किसिमको अहिले जुन राजनीति चलिराखेको छ, उहाँको जीवनमा जुन चलखेल भइरहेको छ, त्यो कुरालाई उल्टाउन पनि सक्नुहुन्छ है। उहाँ जो सिस्टरले भन्दै हुनुहुन्थ्यो कि उहाँलाई जसले चाहिँ उहाँलाई फसाए ती महिलालाई पनि यदि फसाएको रहेछ भने साँच्चै नै अनि त्यो कुरा चाहिँ उल्टाउनु हुनेछ परमेश्वरले। हालेलुया। यस कारणले गर्दाखेरि हाम्रो आशा, हाम्रो भरोसा भनेको चाहिँ जहिले पनि परमेश्वरसँग हुनुपर्छ। तपाईँ र मेरो प्रार्थना भनेको चाहिँ जहिले पनि परमेश्वरसँग हुनुपर्छ। परमेश्वर तपाईँ र मैले कुनै पनि होइन हाम्रो हानि नोक्सानी गर्दै गर्यो भन्दैमा तपाईँ र मैले चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ श्राप दिने कुराहरू गर्नु हुँदैन, नराम्रो बोली वचनहरू, नराम्रो शब्दहरू बोल्ने कुराहरू हुँदैन। तर प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई के सिकाउनु भएको छ? क्षमा दिनको लागि सिकाउनु भएको छ, प्रार्थना गर्नको लागि सिकाउनु भएको छ, प्रेम गर्नको लागि सिकाउनु भएको छ। आमेन। यस कारणले गर्दाखेरि आज प्रोफेट बजेन्द्र सिंहको जीवनमा, परिवारमा जति पनि कुराहरू भइराखेका छन्, घटनाहरू घटिराखेका छन्, आज त्यस्ता कुराहरूबाट परमेश्वरले छुटकारा दिनको लागि तपाईँ र मैले प्रार्थना गर्नुपर्दछ। हालेलुया। साँच्चै नै तपाईँ र मेरो प्रार्थनाले चाहिँ ठुलो काम गर्नेछ। हामी त्यो कुरालाई विश्वास गर्दछौँ। साँच्चै नै येशू ख्रीष्ट जसरी चिहानबाट बौरी उठ्नुभयो, त्यसरी नै जसरी लाजरस चाहिँ चिहानबाट चाहिँ येशू ख्रीष्टले निकाल्नुभयो, अनि त्यसरी नै जसरी क्रुसमा हाम्रो लागि उहाँले रगत बगाउनु भयो, आज त्यो रगत सारा संसारको लागि तब येशू ख्रीष्टले बगाउनु भएको छ। हामीले हेर्छौँ भने एउटा हड्डीबाट ठुलो सैनिक दल परमेश्वरले बनाउनु भयो। हेर्नुहोस् है, सुकिसकेको हड्डीबाट, काम नलाग्ने हड्डीबाट परमेश्वरले ठुलो सैनिक एउटा दल नै खडा गर्नुभएको कुरा हामीले हेर्न सक्छौँ। परमेश्वर अद्भुत काम गर्ने परमेश्वर हुनुहुन्छ, शक्तिशाली काम गर्ने परमेश्वर हुनुहुन्छ है। 90 वर्ष, 100 वर्ष पुगेको चाहिँ पुगिसकेको अब्राहम र साराको जीवनमा चाहिँ परमेश्वरले इसहाकलाई दिने शक्तिशाली परमेश्वर उहाँ हुनुहुन्छ। अचम्मको काम गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। 12 वर्षदेखि जुन रगत बग्दै गरेको स्त्रीलाई येशू क्रिस्टको नाममा निको पार्ने परमेश्वर नै हुनुहुन्छ। यस कारणले गर्दाखेरि मरिसकेको व्यक्तिलाई पनि येशू क्रिस्टले निको पार्न सक्नुहुन्छ भने आज तपाईँ र मेरो प्रार्थनाद्वारा बजेन्द्र सिंह त्यो ठाउँबाट छुटकारा पाउनुहुनेछ। यस कारणले गर्दा तपाईँ र म निरन्तर प्रार्थना गर्नुपर्छ। अहिले उहाँको घर परिवारमा यति साह्रो दुःख, यति साह्रो उहाँलाई समस्या भइरहेको छ, त्यो समस्याबाट परमेश्वरले निकाल्नु हुनेछ भनिकन हामी आशा अनि भरोसा विश्वास गर्दछौँ। किनभने प्रभुको वचनले भनेको छ, तेरा सारा चिन्ता, तेरा सारा फिक्री सबै कुरा चाहिँ ममा राख, प्रभुले भन्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष देऊन्, तपाईँको परिवारमा, तपाईँको सेवकाईमा अझै वृद्धि गराउनु भएको होस्, वृद्धि गराउनु हुनेछ र अझै तपाईँ शक्तिशाली भएर प्रभुको काम गर्ने छोराछोरीहरू बन्नुहुनेछ। आमेन। प्रभुले तपाईँलाई र तपाईँको घर परिवारमा आशीर्वाद दिनुभएको होस्।